नेपाली पैसा मान्छेले चिन्दैन थियो यो गाउँमा।
यो गाउँमा, यो नेपाली गाउँमा।
नेपाली पैसा।
कोरोना कालभन्दा अगाडिसम्म यस गाउँमा भारतीय रुपियाँको प्रचलन थियो।
अब हाम्रो अलिअलि भएको के छ त्यो पनि बेच्ने, इन्डिया लगेर बेच्ने, कारोबारै इन्डिया, नेपालबाट कहाँबाट पैसा आउनु, चिनजानै छैन हो, त्यस्तो हुन्थ्यो।
कारोबारै इन्डिया। यहाँका जानकारहरूका अनुसार यस गाउँका स्थानीय बासिन्दाले नेपाली रुपियाँ चिन्न पनि हम्मे हम्मे हुन्थ्यो।
हाम्रो नेपालमा चाहिँ अब हाम्रो नुन तेल खाने ठाउँै पनि थिएन, बरु इन्डिया अलिक नजिक हुन्थ्यो। सब भिर पखेरा र रुख बोट बिरुवा वनस्पति यस्तै जडीबुटीको खानी नै भनौँ, यहाँ हरेक किसिमको जडीबुटी पाइन्छ। त्यो यो जङ्गलै सबै जङ्गलै जङ्गल छ,
दर्शकवृन्द, पर देखिएको पारीको यो डाँडो इन्डिया हो।
त्यस्तो छ सम्बन्ध।
सीमावर्ती गाउँ कुन कुन पर्छ इन्डियाको यहाँबाट?
इन्डियाको भनेको चाहिँ हाम्रो उदोबाट नजिकको लोहागढ, खरबनी, छोटाकोठी, मिलिकथुङ, यता के भन्छ टिङलिङ, सौरेनी, मिरिक, यस्तोहरू भेट्दै जान्छ।
सबै नेपाली भाषी नै हो।
सबै नेपाली।
यो चाहिँ इन्डियासँग सिमाना जोडिएको इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 सुङतुङ गाउँ हो। यो गाउँ धेरै वर्ष पहिलादेखि भारतमा आश्रित गाउँ हो।
यो हाम्रो लगभग भन्नुपर्दा सूर्योदयको शान्ति क्षेत्र नै भन्दा नि हुन्छ।
घोषणा गरिदिनु।
यहाँ लडाइँ झगडा कहिले हुँदैन पनि, भएको पनि छैन होइन। यहाँबाट पुलिस चौकीमा कहिले झगडा भएर गएर छलफल बस्नु परेको छैन, रेकर्ड छैन। यहाँको त्यस्तो खालको एउटा शान्त वातावरण, यहाँ आफ्नै बारी नाली खेतीबालीमा व्यस्त हुन्छ।
स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकताबाट यहाँका स्थानीय तामाङ समुदाय अझै पनि वञ्चित हुनु परेको छ।
यहाँबाट शान्ति बजारमा डेरा गरेर बसेर आमाहरू चाहिँ डेरा गरेर माथि बसेर नानीहरू पढाउनु पर्ने परिराखेको छ। एकदमै दुःख अहिले बच्चैदेखि।
अहिले है बच्चैदेखि यहाँका साना नानी बाबुहरू अक्षर सिक्नकै लागि घर छोडेर घरभन्दा धेरै टाढा कोठा लिएर भाडामा बसेर पढ्नुपर्ने अवस्था छ। ठुलो 11-12 पढेपछि डेरा गरेर पढ्नु भनेको त्यो सामान्य कुरो भयो,
त्यो सामान्य कुरो हो। त्यो त पहिला नर्सरीमा लाँदैखेरि डेरा गरेर बसिरहेको छ। आमा जति सबै माथि, बाउ जति यहाँ घरमा यसो दुःख गरे खेतीपाती गर्ने, त्यही चलन छ, त्यस्तै छ।
दुःख गरेर। यो चाहिँ समस्या छ।
त्यही चाहिँ एकदमै समस्या चाहिँ अहिले त्यो छ,
यो ठाउँको शिक्षामा अहिले पनि यो अवस्था छ होइन?
यो अवस्था छ। हजुर,
यहाँका अगुवाहरू यो अवस्था चिरिदिन स्थानीय सरकारसँग माग गरिराखेका छन्।
कस्तो माध्यमबाट हुन्छ यहाँको नानीहरूलाई चाहिँ धेरै नभए पनि क्लास 3सम्म, 3 क्लाससम्म चाहिँ यहाँ सामूहिक पढाएर हुन्छ कि यसलाई कुनै के व्यवस्था गरेर हुन्छ, साना क्लास 3सम्म चाहिँ यहीँ पढ्ने व्यवस्था गरिदिनु भए चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो।
बरु सामूहिक पढाएर हुन्छ कि?
हामीलाई चाहिँ एकदमै त्यसमा चाहिँ दुःख छ पढाइको उसमा चाहिँ। अब हामीले त
शिक्षा महत्त्वपूर्ण हो, त्यही नभएपछि त गाह्रो भयो।
गाह्रो भयो,
यस गाउँको र सीमावर्ती भारतीय गाउँको रोटी बेटीको सम्बन्ध छ। यहाँका चेलीको भारतमा विवाह भएको छ भने भारतबाट विवाह गरेर यो गाउँमा भित्र्याउने चलन पनि पुरानो हो। उताको चेली यता, यताको चेली उता, त्यो पनि चलाए।
एकदम चलेछ।
तपाईँले छोरी नै दिनुभयो कि होइन?
छोरी नै दिएको छु इन्डियातिर। अब मेरो दिदीहरू पनि दुई तिनजना इन्डियातिरै बिहा भएको हो। अनि उताबाट ल्याएको पनि छ, यताबाट लगेको पनि छ चेलीहरू।
यहाँ अहिले 25 घरधुरी छन् र सडक सञ्जालले जोडिएसँगै यातायातको आंशिक सुविधा छ। पानीको मुहान प्रशस्त भएकोले पिउने पानीको समस्या छैन।
अदुवा, कुचो, अलैँची त अलिक पछाडि आएको हो। हाम्रोमा अदुवा कुचो चाहिँ प्रशस्त हुन्थ्यो, त्यो घोडामा लाने हो।
त्यो घोडामै लाने हो।
इन्डिया लग्यो, बेच्यो, आए। अब यहाँ कुनै किसिमको अब भन्सारहरू छैन। हाम्रो यो क्षेत्र चाहिँ कस्तो छ भने वारिपारीको नाता सम्बन्धले गर्दा सारन तारन चाहिँ कुनै रोकथोक छैन।
भारतसँग सिमाना जोडिएको यो जङ्गलको बीचमा रहेको सानो तामाङ गाउँको भिडियो हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ।
प्राय एक नम्बरमै होला यो गाउँको अलैँची खेती अनि अम्लिसो, लगभग यो गाउँको अदुवा। अनि मेरो चाहिँ मौरी पुत्का।
अनि अर्को चाहिँ पुत्का। यो गाउँ कस्तो थियो, कस्तो भयो र कस्तो बन्नु पर्दछ भनेर यस गाउँका एकजना स्थानीय अगुवा हर्कध्वज तामाङसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार।
नमस्कार सर।
तपाईँले यो जङ्गलको बिचमै भनौँ न, होइन, यता हेरे पनि जङ्गल, यता हेरे पनि जङ्गल, जता हेरे पनि जङ्गलै जङ्गल छ।
हजुर हजुर हजुर। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल।
यो भूगोलको बारेमा थोरै भनिदिनु त, यसलाई कुन ठाउँ भन्छ, यहाँ तपाईँहरू कति दूर घरधुरी हुनुहुन्छ, यसको भू बनावट कस्तो छ, त्यो थोरै यसको बारेमा वर्णन गरिदिनु त।
हजुर, कस्तो छ? हुन्छ सर। यो चाहिँ हाम्रो ठाउँ चाहिँ कस्तो छ भने भू बनावट अनुसार चाहिँ एकदमै यो विकट ठाउँ मानिन्छ। तर अब पहिला चाहिँ भने त अति विकट। हाम्रो नेपालमा चाहिँ अब हामीले भनौँ गएर हाम्रो नुन तेल खाने ठाउँै पनि थिएन। अब 4-5 घन्टा हिँडेर गएर हामीले सौदा गर्नुपर्ने ठाउँ, बरु इन्डिया अलिक नजिक हुन्थ्यो। यो चाहिँ भूगोल कस्तो छ भने दुईपट्टि खोलाले छेकिएको छ। यता भनौँ भने यो हाम्रो सिमाना मेची खोला, यता उतापट्टि भनेको सिद्धि खोला, दुईपट्टिबाट चाहिँ सानो जग्गा छ उता र यता, दुईपट्टिबाट सट्टै लगेर तल गएर बिचमा चाहिँ मेची र सिद्धि जोडिएको छ, दोभान भन्छ।
ए त्रिभुज टाइपको।
हजुर, दुईपट्टिबाट जोडिएको छ। जोडिँदाखेरि त्यहाँ चाहिँ एउटा ऊ पनि छ, उहिलेदेखिको देवीस्थल, दुईवटा खोलाको बिचमा मजाको एउटा ढुङ्गै ढुङ्गाको थाक बनिएर चाहिँ जङ्गल बसेको छ, सानो टापु छ। त्यहाँदेखि उँभो चाहिँ हाम्रो सब भिर पखेरा र रुख बोट बिरुवा वनस्पति यस्तै जडीबुटीको खानी नै भनौँ, यहाँ हरेक किसिमको जडीबुटी पाइन्छ। त्यो यो जङ्गलै सबै जङ्गलै जङ्गल छ यहाँ। अब उतापट्टि भनेको लेप्चा जाति 4 घर बस्नुहुन्थ्यो होइन, अहिले चाहिँ अब 5-6 घर हुनुभएको छ। यतापट्टि भनेको अब उहिले चाहिँ 6 घर मात्रै थिए अरे बाजेको पालामा, अब मेरो बाउको पालामा सिर्फै 12 घर होइन। यहाँ मनाज्ञ घरहरू देखिन्छ। यो मेरो पुराने घर र यहाँ पल्लोपट्टिको दुईवटा घर र यहाँ माथि चारै घर मात्रै थियो। अनि अरू गाउँतिर हुँदाखेरि 12 घर थिए जम्मा जम्मी, पहिला 12 घर थिए। अब यो 12 घरलाई कहाँबाट के अब त्यस्तो सपोर्ट पनि नमिल्ने होइन, आफै त्यस्तै आफ्नै यहाँको चाहिँ अहिले पनि भन्नु यो हाम्रो चाहिँ कस्तो छ भनेदेखि आफ्नो जस्तै ठाउँ भए पनि हेर्दा चाहिँ अलिक चारैतिरबाट जङ्गलले भिर पहराले घेरिएको ठाउँ हो। यहाँ सानो जग्गा मात्रै छ हाम्रो अलिकति बसेको गाउँ बस्ने ठाउँ, यस्तो ठाउँ र पनि हामी यहीँ बस्न रमाउँछौँ, यहीँको रहनसहन।
तपाईँहरू यहाँ जति अहिले 20-25 घरधुरी हुनुहुन्छ, सबै तामाङ समुदाय
हजुर, सबै तामाङ समूह हाम्रोमा यहाँ एकदम यो हाम्रो लगभग भन्नुपर्दा सूर्योदयको शान्ति क्षेत्र नै भन्दा नै हुन्छ।
खलकै हो?
यहाँ लडाइँ झगडा कहिले हुँदैन पनि, भएको पनि छैन होइन।
घोषणा गरिदिनु
यहाँबाट पुलिस चौकीमा कहिले झगडा भएर गएर छलफल बस्नु परेको छैन, रेकर्ड छैन। यहाँको त्यस्तो खालको एउटा शान्त वातावरण। यहाँ आफ्नै बारी नाली खेतीबालीमा व्यस्त हुन्छ, कोही जम्मा भएर गुटबन्दी गरेर बात गर्ने के गर्ने त्यस्तो हुँदैन।
है।
एकदम शान्त, आफ्नो आफ्नो लगानी, आफ्नो आफ्नो व्यवहार, आफ्नो आफ्नो लगानीमा हिँडिसकेपछि त जम्मा भएर जाँडासी खाएर गफ हाँक्ने भयो भने त झगडा हुने हो, त्यस्तो चाहिँ यहाँ हुँदैन।
फिक्कलबाट नेपालको प्रसिद्ध श्रीअन्तु डाँडा शान्ति बजार हुँदै यहाँ आइपुगिन्छ, होइन?
हुँदै। हजुर हजुर,
अहिले त मोटर बाटो घन्च्याङ घुन्चुङ छ, आइपुगेछ।
जे होस् आइपुगेछ।
त्योभन्दा पहिला के थियो तपाईँहरूको साधनको, सवारी साधनको माध्यम?
सवारी साधनको माध्यम भनेको त अब हाम्रो यहाँबाट पछि पछि यहाँबाट शान्तिबजारसम्म चाहिँ गाडी चल्थ्यो योभन्दा अगाडि। त्योभन्दा अगाडि भनेको चाहिँ हामी यहाँबाट यहाँ हाम्रो दुईवटा तिनवटा घोडा थियो सरसौदा खाने ल्याउने। अब बर्खामा त हाम्रो दुईपट्टि खोलाले छेकेको ठाउँ भएको कारणले गर्दा इन्डिया त उहीँ पारीतिर पनि दोकानमा सरसौदा लिन जान पाइन्थ्यो। र पनि उहिले बाजे बराको पालामा त खोला ठुलो हुँदा पनि सबैजना मिलेर बाँसको फड्के भन्छौँ हामी चाहिँ, दुईवटा तिनवटा बाँस बाँध्यो अनि एउटा बाँस यसो तेर्साइदियो, त्यहाँबाट ओर्दो गरेर सरसौदा ल्याएर जोखिम एकदम जोखिम मोलेर है सरसौदा ल्याएर खान्थ्यौँ।
जोखिम मोलेरै।
त्योभन्दा पछि घोडाको अलिकति उ आयो। अब घोडा भनेको त्यतिखेर दुईवटा घोडा थियो हाम्रो बाबाले किन्नु भएको थियो, एकजना यहाँ तल दुई तिनवटा थियो, तिनवटा घोडा थियो। अब यहाँबाट 4 बजी राति उठेर फिकल बजार जानु पर्यो। फिकल बजार गयो, 10 बजी पुग्यो, खाजा चिया नास्ता खायो ओऱ्यो, त्यहाँ सौदा सौदा के के छ घोडामा हाल्यो, ल्याएर आउनु पऱ्यो 5-6 घन्टाको बाटो। त्यस्तो एकदम विकट ठाउँ थियो।
पहिलाको सवारी साधनको माध्यम भनेको घोडा, त्यो पनि पहुँच पुग्नेलाई।
घोडा पुग्नेलाई त्यो सबैकोमा अब घोडा पनि किन्ने। त्यतिखेर अब हाम्रो बाबाले पहिला घोडा किन्नु भएको 1500मा घोडा, अहिले त 2-3 लाख पनि पुगिसक्यो घोडाको दाम, 1500मा किन्नु भएको थियो।
तपाईँलाई घोडा चढेर फिकल गएको, वरपर गएको याद होला? तपाईँ आफै पनि त जानुहुन्थ्यो होला, तपाईँ हुँदै पनि थियो होला घोडा
होइन, मैले घोडै खेपेँ धेरै वर्ष चाहिँ, घोडै खेपेँ, घोडै खेपेर भनौँ न जीविका चलायो भनौँ।
है?
अब व्यापार गर्ने म चाहिँ सानैदेखि अरू क्षेत्रमा भन्दा पनि व्यापारमा गर्थेँ। अदुवा, कुचो, अलैँची त अलिक पछाडि आएको हो, हाम्रोमा अदुवा कुचो चाहिँ प्रशस्त हुन्थ्यो, त्यो घोडामा लाने हो।
त्यो घोडामै लाने हो।
इन्डिया लग्यो, बेच्यो, आए। अब यहाँ कुनै किसिमको अब भन्सारहरू छैन, इन्डियातिरबाट रोकटोक छैन। अहिले पनि हिन्डुल गर्नुको लागि यहाँ जग्गा जग्गै अब 100 200 मिटर, ए 200 किलोमिटर, ए 2 किलोमिटरभित्रमै एसएसबी क्याम्पहरू भए तापनि हाम्रो यो क्षेत्र चाहिँ कस्तो छ भने वारिपारीको नाता सम्बन्धले गर्दा सारन तारन चाहिँ मा चाहिँ कुनै रोकटोक छैन। अब आफूलाई चाहिने सामान ल्याउन पाइयो, दिनुहुन्छ एसबीहरूले पनि त्यस्तो गर्नुहुन्न होइन।
अहिले त तपाईँको इलामकै फिकलबाट यहाँ आउनलाई बाटो खुल्यो, तपाईँहरू यता पनि आउजाउ गर्न सजिलो भयो।
म लगभग अब सानोतिनो पहिलादेखि दोकान राखेको, अहिले चाहिँ के भन्छ यहाँ त इन्डियाबाट पनि ल्याउनु त सकियो, तर बोकेर ल्याउने अवस्था छ। अब यहाँ साधन गाडी चलेपछि घोडा पनि बेचे मान्छेको घोडा पनि छैन, अब मान्छेले बोकेर ल्याउने कुरा पनि भएन। त्यस कारणले गर्दा म अहिले फिकलबाटै दोकानको सरसामान सबै फिकलबाटै गरेर ल्याउँछु, गर्छु।
यो बाटो नखुल्दाखेरि यो गाउँ तामाङ गाउँ भारतसँग धेरै नजिक हो,
यो गाउँ हजुर धेरै नजिक, धेरै नजिक
रोटी बेटीको सम्बन्ध छ गाउँको भारतसँग।
एकदम छ। यो त धेरै भएको पनि छैन, हाम्रो सम्बन्ध अलिकति टाढिएको। जब कि हामीले अलिकति यो लकडाउन कोरोनाको समय आयो नि, अघि मैले अलिकति त्यो भन्दाखेरि त्यो लकडाउनको समयले पनि अब इन्डियाको पनि अब पारिपट्टि उहीँ उहाँ तल ऊ त्यहाँ उहीँ माथि जग्गा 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 अब एसबी क्याम्प छ। अब त्यतिखेर त लकडाउन भएपछि त पारी वारीको पारी जानु नपाउने, पारीको वारी आउनु नपाउने भयो। पछि हामीले अब जाने ठाउँ नभएपछि त हामी जानु त फिकलै पऱ्यो नि त।
पर्यो नि।
अनि त्यसले गर्दाखेरि त्योभन्दा पहिला भनेको चाहिँ हाम्रोमा नेपाली पैसा मान्छेले चिन्दैन थियो यो गाउँमा।
यो गाउँमा, यो नेपाली गाउँमा
नेपाली पैसा अब हाम्रो अलिअलि भएको के छ त्यो पनि बेच्ने, इन्डिया लगेर बेच्ने, कारोबारै इन्डिया, नेपालबाट कहाँबाट पैसा आउनु, चिन्जानै छैन हो, त्यस्तो हुन्थ्यो।
कारोबारै इन्डिया।
अहिले चाहिँ भनेको अब सबै हामी नेपालबाट नै गर्दैछौँ। अनि अझै चाहिँ हाम्रो अब लगभग मैले यसमा के जोडेँ भनेदेखि यो भौगोलिकै कुराको कारणले यहाँ बहुदलीय व्यवस्था चाहिँ घोषणा भएर ऊ भइसकेपछि अब सरकार गठन भइसकेपछि एउटा हाम्रो इलामकैबाट चाहिँ यो ठाउँलाई चाहिँ सीमावर्ती क्षेत्र भनेर झापा टु सन्दकपुर भनेर चाहिँ एउटा सीमा सडकको नामकरण गरेर राखिदिनु भएको थियो।
ए।
त्यो रेड बुकमा नाम चढाइदिनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसले प्रभाव पार्दै ल्याउँदैछ। कसरी प्रभाव पार्यो, अलि माथि बाटो अलिकति त्यो के अरे उयो बडा खनेको देख्नुभयो होला नयाँ, त्यो
यहीँ थियौँ अलि माथि पहरा फुटालेको।
अलिक माथि स्तरीय उन्नति गरेर लगेको थियो। त्यो चाहिँ सीमावर्ती बाटोको उयो हो। यो यहाँदेखि अघि मैले जुन दोभान सिद्धि र मेचीको दोभान भने नि, त्यहाँ पुग्नलाई लगभग त्यस्तै होला 2 किलोमिटर जति। तर यो बिचमा एकदम भिरै भिर, पत्थरै पत्थर, काट्नै नसक्ने थियो। अनि त्यो सन्दकपुर जोड्ने यो सीमा सडक भएपछि त्यो सिद्धि खोलामा पुलको पनि टेन्डर भयो। अहिले हुनु चाहिँ पुल अलिकति के चाहिँ छ भनेदेखि दुःख लाग्दो चाहिँ त्यो पुललाई चाहिँ अब सबै आफ्नो आफ्नो क्षेत्रबाट पहल गरिदिनु भएर छिटो गरिदिनु भए चाहिँ हामीलाई हाम्रो क्षेत्रको लागि राम्रो हुन्थ्यो।
सजिलो हुन्थ्यो है।
5 वर्ष भयो तर त्यो पुलको अब खुट्टी मात्रै उठ्दैछ,
हो, त्यो झापा सन्दकपुर सीमावर्ती सडक भनेको यहाँबाट 2-300 2 किलोमिटर परको त्यो दोभानबाट अगाडि बढ्छ।
अगाडि बढ्छ,
त्यो खुल्यो भने तपाईँहरूलाई झापा जानलाई गाह्रो छैन।
गाह्रो छैन। अब यहाँ त्यो अहिले यसपालिको टेन्डरले यो पत्थर पनि फुटायो, धेरै धेरै फुटाएर अहिले लगभग त्यो 300, 350, 400 मिटर चाहिँ जोडिन बाँकी छ बाटो, नभए जोडिनु आँटेको त्यति बाँकी छ। एकदम गाह्रो पत्थर छ, तर त्यसलाई जसरी भए पनि अब आफ्नो आफ्नो ठाउँबाट पहल गरेर त्यो जोडाइदिए र त्यो पुल बनाइदिए चाहिँ हामीलाई धेरै सुगम यो क्षेत्र, यो ठाउँ यहाँदेखि लिएर अन्तु मेची गाउँसम्म पशुपति नगर हुँदै आउने बाटो, पशुपति नगरको लागि पनि यही बाटो छिटो हुन्छ झापा झर्नुको लागि, र धेरै राम्रो हुन्थ्यो हामीलाई, धेरै नै
हो हो हो, उता कन्यामतिर फिक्कलतिर जानु पर्दैन थियो।
पर्दैन, पर्थेन।
कोरोना काल अगाडिसम्म पनि भारतीय पैसाकै कारोबार हुन्थ्यो, आउजाउ त्यतै थियो।
हुन्थ्यो, थियो,
अब त्यतिखेर त नेपालकै झापाबाट इलाम आउन पाइँदैन थियो होइन?
हो,
तपाईँको रोङ गाउँपालिकाबाट फिक्कल गाउँपालिका के अरे फिक्कल नगरपालिका पस्न पाउँदैन थियो।
पाउँदैन थियो,
यो त अन्तर्राष्ट्रिय सीमा भयो, यसमा कडाइ हुने कुरो स्वाभाविकै भयो, त्यो भयो।
हो, स्वाभाविकै हो,
उताको चेली यता, यताको चेली उता, त्यो पनि चलाए।
एकदम चलेछ।
तपाईँले छोरी नै दिनुभयो कि होइन?
छोरी नै दिएको छु इन्डियातिर। मेरो दिदीहरू पनि 2-3 जना इन्डियातिरै बिहा भएको हो। अनि उताबाट ल्याएको पनि छ, यताबाट लगेको पनि छ चेलीहरू, त्यस्तो छ सम्बन्ध।
सीमावर्ती गाउँ कुन कुन पर्छ इन्डियाको यहाँबाट?
इन्डियाको भनेको चाहिँ हाम्रो उधौबाट नजिकको लोहागढ, यो खरबनी, छोटाकोठी, मिलिकथुङ, यता के भन्छ टिङलिङ, के अरे तोक्लाङ, सौरेनी, मिरिक, यस्तोहरू भेट्दै जान्छ।
सबै नेपाली भाषी नै हो,
सबै नेपाली, सबै नेपाली
बङ्गाली हिन्दी बोल्ने होइन
होइन। अब बङ्गालीहरू अब आदिवासी हिन्दीहरू भए तापनि उहाँहरू राम्ररी नेपाली बोल्नुहुन्छ।
है?
हजुर,
रमाइलो लाग्छ आऊ जाऊ यताउता हुने भइसकेपछि होइन त।
रमाइलो लाग्छ। हजुर,
अनि कतिपय तराईका जिल्लाहरूमा चाहिँ सीमा जोडिएको ठाउँमा भारतीय एसएसबीले अनावश्यक दुःख दिने अनि सीमा मिच्ने गरेका घटनाहरू आउँछन्।
मिच्ने आउँछन्, देखिरहेको छु।
अब तपाईँ आफै सामाजिक व्यक्तित्व, समाचार सुन्नुहुन्छ होला होइन, हेर्नुहुन्छ देख्नुहुन्छ, यो ठाउँमा त्यस्तो केही हुँदैन?
हजुर हजुर, हेरेको छु, देखेको छु। हजुर, यहाँ केही हुँदैन, केही हुँदैन। अब त्यो हाम्रो चाहिँ यहाँ कस्तो भने मान्छे भन्यो नि अलिकति एउटा वारिपारीको सम्बन्ध भएको कारणले गर्दाखेरि नयाँ अब एसएसबी भनेको त अब एक महिनामा 6 महिनामा फेरि बस्छ, फेरि ऊ जो नयाँ अब त्यहाँको उयो आयो, साहेब आयो, उहाँले चाहिँ अब गाउँको मान्छेलाई उहाँ पारी त्यसै गर्नुहुन्छ, मिटिङ राख्नु, यहाँ के छ, कस्तो छ वातावरण, कसरी चल्छ, त्यो मिटिङ बसेर यहाँ यस्तो यस्तो हो भनेर बुझाइसकेपछि हामी जान पनि खुलै छ, आउँदा पनि आएको त्यो नभइकन एक दुई दिन चाहिँ कडा गरे जस्तो गर्नुहुन्छ गर्न चाहिँ, तर खासै अब अहिलेसम्म अब त्यसरी पक्रेर धरपकड गरेर क्याम्पमा लगेर यसो उसो अब हुन्छ। त्यस्तै दुई नम्बरी गर्नेहरूलाई त अब त्यो कामै त्यस्तो गर्नेहरूलाई त धन्दा गर्नेलाई त गर्नु पऱ्यो नि त, पक्रिनु पऱ्यो।
त्यो त गर्नु पनि पर्यो, त्यो त गर्नु पनि पर्यो।
तर त्यो यहाँबाट हुँदैन पनि, भएको पनि छैन, पक्रेको पनि छैन कसैलाई पनि, यहाँको जनतालाई पनि त्यसरी दुःख दिएको चाहिँ छैन। अब यहाँ पनि भन्नुपर्दाखेरि कोरोना कालमा त मेरै घरमा चाहिँ तपाईँको सशस्त्र क्याम्प राखेको हो, राखेँ मैले 1-1.5 वर्ष।
ए
तर हाम्रोमा उहाँबाट पनि त्यस्तो पारीकोलाई पनि त्यस्तो भएन, हामीलाई पनि पारीकोले त्यस्तो गरेन। अब खोलामा आउँथे, खोलाबाट वारी चाहिँ आउनु नदिने होइन, खोलामा अब सबैको छुट्टी, खोलामा आयो, खोला खेल्यो गयो, त्यस्तै गर्ने, रमाइलो गर्ने जाने।
खेल्यो, रमाइलो गर्ने। अहिले यो ठाउँमा बाटो आयो, बर्खामा पनि बाटो मोटरसाइकल चलाएर आउन सकिन्छ भनिसकेपछि बाटोको लागि समस्या छैन, हिउँदोमा त मजाले चल्छ।
हिउँदोमा चाहिँ राम्ररी चल्छ। बाटोको लागि समस्या चाहिँ हामीलाई बर्खामा मासतिर आउँदै गर्दाखेरि कतिवटा पहिरोहरू पनि झरेको देख्नुभयो होला। हामीलाई कोही कोही बेला ठुल्ठुलो पानी आएको बेला अवरुद्ध हुन्छ गाउँको। यहाँ चाहिँ मेजोरिटी चाहिँ के छ भने हामी गाउँभरिको चाहिँ ल त्यहाँ यस्तो भएछ है, त्यहाँ यसो गर्नु जानुपर्छ है भनेपछि हामी प्रत्येक घरको एकजना
पुगिहाल्छ
पुगिहाल्छ। बत्ती बिग्रियो, अब यो के अरे लाइन सफा गर्नु पऱ्यो, बत्तीको बिजुलीको त्यो पोल तारमा यसरी झार जङ्गलले छुँदैछ, त्यसलाई फाँड्नुपर्छ यो दिन है भनेपछि हामी सबै जान्छौँ, फाँडफुँड गर्छौँ, सफा गर्छौँ। बाटो पनि त्यस्तै हो, सफा गर्छौँ। अहिले अस्ति मात्रै सफा गरेको, हिजो अस्ति ठुलो पानी अलिक बिगारेको छ बाटो, त्यसलाई फेरि हामी एक दिन
श्रमदानै गरेर।
गयो सरसफाइ गरेर।
अब शिक्षा, स्वास्थ्य, खानेपानीको समस्या के छ?
खानेपानी चाहिँ पहिला मैले नै म अध्यक्ष भएर 2042 सालदेखि 45 सालसम्ममा युनिसेफको खानेपानी लाइन हामीले यहाँ चलायौँ। त्योभन्दा पहिला भनेको मेरै दाजुको बिहामा पनि यहाँ मान्छे लाएर बिहामा पानी बोक्नु पर्थ्यो, दुई तिनजना मान्छे लाउनु टाढो पर्छ पानी मुहान पनि उकालो ल्याउनु पर्ने, अनि त्यस्तो थियो।
है
अनि त्यहाँदेखि युनिसेफको पानी आएपछि हामीलाई केही खानुमा चाहिँ पानी राम्रो थियो।
हजुर,
पछि आएर बाटो खनियो, बाटोले बिगाऱ्यो, पहिरोले लग्यो, हामीलाई धेरै गाह्रो, धेरै धेरै धेरै। तल्लो बेलकोलाई चाहिँ माथिल्लो बेलमा त त्यो पानी दुःख सुख यसो बनाउँदै ल्याउँदै खान्थ्यो, हामीलाई पाएन। त्यस पछाडि हामीले गाउँै मिलेर यहाँबाट लगभग 5 किलोमिटर टाढाबाट पाइप तानेर व्यक्तिगत पानी ल्याएर खाने, यसो सिँचाइ सिँचाइ गरेर सागसब्जी रोप्ने, अलैँची रोप्ने गऱ्यौँ। अहिले बाटोमा देख्नुभयो होला, अब यत्रो बिटाइ छ पाइप,
छ।
अनि त्यो सबै यो गाउँमा ल्याएर आफ्नो अब अहिले खानेपानी देखिहाल्नुभयो, हाम्रो दुई तिनवटा पाइपमा पानी अहिले जलथल छ।
स्वास्थ्य र शिक्षाको के छ दाइ?
अनि पानी अहिले नयाँ पानी चाहिँ हाम्रो विस्तार हुँदैछ फेरि। अब स्वास्थ्य र शिक्षामा भन्नुपर्दाखेरि शिक्षामा साह्रै दुःख। अब स्वास्थ्यमा पनि हामीलाई हिँडेर जानु पर्दाखेरि 2-2.5 घन्टा हाम्रो स्वास्थ्य केन्द्र पुग्न लाग्छ। बिरामी अवस्थामा हिँडेर जाने कुरा आएन। अब गाडी भन्नु पर्यो, लाग्दैन, गाडी छैन।
जतिखेर पनि लाग्दैन।
गाडी भन्दाखेरि नि 3000-3500 रुपियाँ भाडा तिरेर जानुपर्छ। अनि त्योभन्दा के छ भने अलिकति सेवा सुविधा दिनुभएको छ। जुन हाम्रो स्वास्थ्य चौकीमा आउनुभएको इन्चार्जहरू हुनुहुन्छ होइन, डक्टर, उहाँहरूले चाहिँ के सेवा दिनुभएको छ भने फोन गरेपछि आएर घरमै आएर दबाई औषध गरिदिनुहुन्छ।
ए
त्यति चाहिँ राम्रो छ, राम्रो छ।
स्वास्थ्यकर्मीहरू आइदिनुहुन्छ।
स्वास्थ्यकर्मीहरू आइदिनुहुन्छ। शिक्षामा भन्नुहुन्छ भने धेरै दुःख छ। पहिला मैले शिक्षा पढ्दाखेरि यति दुःख गरेँ, मैले दुःख गरेको अनुभवले मैले चाहिँ हाम्रो छोराछोरीले यस्तो दुःख नपाओस्। मैले छोराछोरी पढाउनु पर्दाखेरि मेरो 3 वर्ष 4 वर्षदेखि आमा बाउको काखबाट छुट्याएर अर्का घरमा राखेर पढाउनु पर्यो। त्यो पनि मेरो अनुभवले गर्दाखेरि यहाँ अब हाम्रो पछिल्लो पिँढीलाई चाहिँ यो नहोस् भनेर एउटा मेरो अब यस्तो ठाउँको पहिला नम्बरमा लगभग महिलामा फाइनल पास गरे बहिनीले, कान्छी बहिनीले, हामीले दुःख गरेर पढायौँ, इन्डिया पढाउँदाखेरि गरेको। तर उहाँ चाहिँ बिहा हुनुभएको थियो, बिहा भएको लगभग डेलिभरीको अवस्थामा चाहिँ बित्नुभयो। अनि बितेपछि हामीले धेरै पीडा भयो। त्यो पीडाले गर्दाखेरि हामीले यहाँ हाम्रो एउटा स्कुल खोल्यौँ, सबै गाउँले मिलेर एउटा स्कुल बनायौँ, गाह्रो ढुङ्गाको वाल लगाएर। हामीले नगरपालिका त्यति बेला जिल्लाबाट टिन मैले मागेर ल्याएर ओताएर एउटा शिक्षक राख्यौँ। राख्दै लगायो, पढाउँदै लाँदै चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि चाहिँदेखि चाहिँ अहिलेको त्यतिखेरको पिरियडमा चाहिँ के भयो भनेदेखि विद्यार्थी नै ठ्याप्पै सकियो।
अब 20-25 घर दूरी छ, त्यसमा पनि पढ्ने कति छ भन्ने कुरो पनि हुन्छ होइन?
त्यो पनि फेरि अब अहिले
कति बजारतिरै बस्छ।
त्यसो पनि हो। फेरि अब के अरे यो अब परिवार नियोजनको कारणले गर्दाखेरि अब एउटा बच्चादेखि अर्को नजन्माउने त्यो भएको कारणले गर्दाखेरि यहाँ विद्यार्थी भएन। नभएपछि अब त्यो त त्यतिकै एउटा टिचर राखेर मात्रै त भएन। अनि त्यो स्कुल सरस्वती प्रावि भन्ने यहाँदेखि 1 घन्टा माथि पर्छ, 1-1.5 घन्टै पर्छ, त्यहाँ मर्ज भयो त्यो स्कुल। र अहिलेको नानीहरूलाई चाहिँ यहाँको पढाउने भनौँ, अहिले त पढाउनु त सबैले पढाउनै पर्यो।
पर्यो।
यहाँबाट शान्ति बजारमा डेरा गरेर बसेर आमाहरू चाहिँ डेरा गरेर माथि बसेर नानीहरू पढाउनु पर्ने परिराखेको छ। एकदमै दुःख अहिले बच्चैदेखि।
अहिले है बच्चैदेखि ठुलो 11-12 पढेपछि डेरा गरेर पढ्नु भनेको त्यो सामान्य कुरो भयो,
सामान्य कुरो हो। त्यो त पहिला नर्सरीमा लाँदैखेरि डेरा गरेर बसिरहेको छ। आमा जति सबै माथि, बाउ जति यहाँ घरमा दुःख गरे खेतीपाती गर्ने त्यही चलन छ, त्यस्तै छ।
दुःख गरेर यो चाहिँ समस्या छ।
त्यही चाहिँ एकदमै समस्या चाहिँ अहिले त्यो छ।
यो ठाउँको शिक्षामा अहिले पनि यो अवस्था छ, होइन?
यो अवस्था छ हजुर।
तर तपाईँहरू त्यही बेलामा तपाईँको दाइ गाविस सचिव हुनुभयो, दिदी स्वास्थ्यकर्मी हुनुभयो है, तपाईँ आफै पनि 10 कक्षासम्म राम्रैसँग पढ्नुभयो।
हजुर, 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 हजुर।
कहाँ गएर कसरी पढ्नुहुन्थ्यो त? कहाँबाट पढाउनु भयो बुवाले?
बुवाले भन्नुहुन्थ्यो कालो अक्षर भैँसी बराबर भन्नुहुन्थ्यो। अब बुवा पनि यो ठाउँमा अब लेख्न नजाने पनि यसो उसो बोल्न जान्ने हुनुहुन्थ्यो, अनि सबैलाई यसो उसो मिलाएर राख्ने गर्नुहुन्थ्यो। त्यसले गर्दा उहाँलाई पनि कति ठाउँ अब लेख्नु पढ्नु नसक्दाखेरि धेरै धोका भएको कारणले गर्दाखेरि हामीलाई
पढेको भए हुन्थ्यो भन्ने भयो उहाँलाई।
अनि छोराछोरी जे होस् अलिअलि लेखपढ गर्न सक्ने चाहिँ होस् भन्ने उद्देश्यले उहाँले यहाँ हाम्रो त्यो सरस्वती प्रावि हामीलाई सानोमा चाहिँ यहाँबाट 7 बजी खाना खाएर हिँड्थ्यौँ। अब केटाकेटी कहाँ हिँड्थ्यो र होइन, हिँडेर 10 बजी माथि स्कुल गयो, पढ्यो, आयो। 5 क्लाससम्म त्यहाँ थियो। त्यहाँसम्म 5 पढेपछि त हामी अलिकति त्यतिखेर भनेको अब त्यो त्यत्रो हिँड्नु सक्ने हुँदा त हामीले 7-8 वर्षकोमा मात्रै स्कुल जोइन हुन्थ्यो, 10 वर्ष 8 वर्षमा मात्रै। अनि 5 वर्ष पुगेपछि निकै ठुलो भइहाल्थ्यो। अन्त हिँडेर गएर 5 क्लास पढेपछि त त्यहाँदेखि चाहिँ हामी बाहिर गएर जस्तो कि अब इन्डियातिर आफ्नो मान्छे छ, कहाँ कहाँ आफ्नो मान्छे छ त्यहाँ लग्यो। हामीले सरोनी हाई स्कुल पढेको हामी, दाजु र मैले चाहिँ। अब दिदीले चाहिँ भनेको तपाईँको घरमै एकजना बुढो मान्छे हुनुहुन्थ्यो, एकदमै एक्स आर्मीको इन्डियन। अब यस्तै त्यतिखेर पनि मैले जस्तै बुवाले गाउँको मान्छे सबै मिलेर सानो स्कुल बनाएर एकजना टिचर ल्याएर राख्नु भएको थियो, एकदमै एक्सपिरियन्स, पढाइमा राम्रो, इङ्ग्लिस एकदमै राम्रो भएको। उहाँले चाहिँ दिदीलाई चाहिँ घरमै पढाएर प्राइभेट इक्जाम दिँदै चाहिँ त्यसरी पढ्नु भएको।
है ओहो, निकै योगदान ठुलो छ त्यसो भए त।
हजुर।
भनेपछि पहिला यहाँका पढ्न इच्छुक र त्यो शिक्षित अभिभावकहरूले चाहिँ इन्डियाको नजिक बजारतिर लगेर पढाउने गर्दथे।
इन्डियाको पढाउने गर्थे।
अब अहिले त लगभग बच्चा जन्मेपछि पढाउनु पर्छ भन्ने मान्यता सबैलाई छ, बाध्यताले गर्दाखेरि कोठा लिएर बस्नै पर्यो। के छ त दाइ सरकारसँग, नगरपालिकासँग? तपाईँहरू त तपाईँको शरीरले भ्याएसम्म अब यो गाउँ छोड्नेवाला त हुनुहुन्न, होइन?
हजुर हजुर हजुर
खेलोमेलो तपाईँको सबै यहीँ छ।
हजुर।
के गरिदिनु पर्छ, के गरिदियो भने चाहिँ ती बालबालिका यहाँ अडिन्छन् र यो ठाउँको उपभोग गरेर बस्न सक्छन् जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भने म यहीँबाट अब जति पनि हाम्रो सरकारी निकायहरूलाई चाहिँ एकदम दशमलव जोडेर विनम्र अनुरोध चाहिँ के गर्छु भने अब यहाँ स्कुलै खडा गरेर पढाउनु पर्ने त्यो समस्या नानीहरू कम्ती, अब एउटा भए पनि टिचर त राख्नु पऱ्यो, त्यो पनि अहिलेको नियमअनुसार त एउटा टिचरले पनि हुँदैन। त्यसले गर्दा कस्तो प्रकारले कस्तो माध्यमबाट हुन्छ यहाँको नानीहरूलाई चाहिँ धेरै नभए पनि क्लास 3सम्म, 3 क्लाससम्म चाहिँ यहाँ सामूहिक पढाएर हुन्छ कि यसलाई कुनै के व्यवस्था गरेर हुन्छ, साना क्लास 3सम्म चाहिँ यहीँ पढ्ने व्यवस्था गरिदिनु भए चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो।
बरु सामूहिक पढाएर हुन्छ कि?
हामीलाई चाहिँ एकदमै त्यसमा चाहिँ दुःख छ पढाइको उसमा चाहिँ। अब हामीले त
शिक्षा महत्त्वपूर्ण हो, त्यही नभएपछि त गाह्रो भयो
गाह्रो भयो, हामीले पनि जोड त गऱ्यौँ, सक्यौँ न थाम्न। अब हामीले त्यतिखेरको समय पनि बुवाहरूले दुःख पाएरै पनि हामीलाई बाहिरतिर राखेर अर्का घरतिर राखेर पनि पढाउनु भयो। हाम्रो दाजुले त दुई हजार ए, उन्नाइस सय ए, दु, कति भयो? 24, 1970-72 सालमा होला फाइनल पास गर्नुभएको।
है।
72-73मा त उहाँले सचिव तालिमै लिएर भइसक्नु भएको थियो।
इन्डियातिरै पढ्नुभयो, नेपालमा आएर जागिर खानुभयो, त्यस्तो त्यतिखेरको जमाना थियो।
अनुभव। अब पढाइको महत्त्व त्यहाँदेखि बुझेर आएर पनि हामीले दुःख जति गर्दा पनि सक्यौँ न। यसमा चाहिँ अब यसलाई व्यवस्थापन कसरी गरिदिने हो, नहुने भयो
अब यो व्यक्तिगत तौरबाट गरेर मात्रै पनि नहुने चिज हो कि, किन भन्दा पाठ्यक्रम अनुसार अब त्यो कक्षा तह बढे अनुसारको शिक्षा त बालबालिकालाई दिनु त पर्यो।
पर्यो
अब पहिला जस्तो गुरुकुल जस्तो चौतारामा बसेर एकजनाले पढाएर पढ्ने अवस्था त अहिले त छैन।
छैन।
अब अहिले त विषयगत शिक्षक चाहिने अवस्था छ।
अब हामीले त्यही अवस्थामा पढ्यौँ। अब एकजना शिक्षक राखेर घरमा पढेको हो, त्यसरी पढेर अलिक पढ्न सक्ने भएपछि स्कुल लागेको हो।
अब यहाँको मुख्य आय स्रोत यो गाउँको?
यो गाउँको मुख्य आय स्रोत भनेको तपाईँको यहाँ हुन्छ हाम्रो कृषि नै हो। सबभन्दा ठुलो कृषिमा के छ भने प्राय एक नम्बरमै होला यो गाउँको अलैँची खेती अनि अम्लिसो, लगभग यो गाउँको अदुवा पनि यहाँ रोगहरू लागेर धेरै भइसक्यो। अलैँची पनि रोग लागिरहेछ, लाग्दैछ होइन, तर पनि गर्ने छोडेको छैन। अलैँचीको अलिकति दाम राम्रो भएको कारणले गर्दा पनि अलैँची थोरै थोरै उत्पादन हुँदा पनि अलिकति घर चलाउनु सजिलो हुने।
अनि अर्को चाहिँ पुत्का।
अनि मेरो चाहिँ मौरी पुत्का।